कसैको ज्यान बाली नाली भन्दा सानो होइन नि त, कसैको उसको त जस्तो मेरो ज्यान हो। अब जसरी संसदमा सांसदले भन्नुभयो बाँदरलाई मार्नुपर्छ भन्नुभयो नि त, उहाँलाई पनि मार्नुपर्छ भन्यो भने के हुन्छ? उहाँलाई नि त उहाँको जीवन र बाँदरको जीवन एउटै होइन, सास एउटै होइन। बाँदर मार्न पाइँदै पाइँदैन, यो कुरा चाहिँ कसरी नैतिकताले सोच्न सकिन्छ सरकारले?
तपाईँले त मासु खानुपर्छ भनेको छ।
मासु उहाँको पनि त मारेर उहाँलाई पनि त मासु खानु पाउनु पर्यो नि त। त्यसो भए हामीले पनि उहाँको पनि त मासु खान पाउनु पर्यो। किन बाँदर भने जनावर भनेर बोल्न सक्दैन भनेर संसदमा सांसद जस्तो मान्छेले त्यस्तो प्रश्न उठाउनुहुन्छ भने उहाँले देश र जनताको लागि के गर्नुहुन्छ? एउटा जनावरको नियन्त्रणको लागि उहाँले सोच्नुहुन्न नैतिकताले भने हामी जनता, हामी देशको लागि उहाँले के गर्नुहुन्छ? यो कुराको लागि ठुलो भर्सना छ। यो कुराको लागि हामी रात दिन लडाइँ गर्छौँ, आन्दोलन गर्छौँ, हामी जे परे पनि गर्छौँ। यो कुरा हामी मान्दै मान्दैनौँ। हाम्रो माग पुरा गर्नै पर्छ सरकारले।
सरकारले गर्नु पर्यो, हस्पिटलहरू खोलिदिनु पर्यो।
पर्यो। पर्यो।
सरकारी हस्पिटल बन्द भएर।
जसरी अब अहिले चाहिँ
धरतीमा जति नै प्राणी छौँ हामी, त्यसमा हरेकको बाँच्ने अधिकार छ होइन। कसैको मासु खाने, कसैलाई काटमार गर्ने भनेको त्यो हाम्रो नैतिकहीन भएर गरिरहेको छौँ होइन। तर अब उनीहरूलाई अब खसी, बोका, राँगा, गाई खाएर पनि बाँदरको पनि मासु खान पर्छ भने त्यो खालको कस्तो खालको नैतिकता हो त्यो होइन।
मैले छ नि, म जति वर्ष भयो म 4 ठाउँबाट निकालिसक्यो। अर्काको जग्गामा बस्नुपर्छ, भाडामा बस्नुपर्छ, भाडामा बस्नुपर्छ। के भनेर निकालिन्छ भने कुकुरको मासु बेचियो।
बाँदर नियन्त्रणको लागि बाँदरको हत्या गर्नुपर्छ भन्ने खालको संसदमा कुरा उठेको छ। हामी यो कुराको घोर भर्सना गर्छौँ। बाँदर मार्न पाइँदैन, कुनै पनि जनावर त मार्न पाइँदै पाइँदैन होइन। तर अब यस्तो खालको विडम्बना छ कि मान्छेलाई मासु नखाइ हुँदैन, मान्छेको जिब्रोको स्वादले गर्दाखेरि यो बच्चाहरू रात दिन पीडामा बसिरहेछन्, मारिरहेछन्। त्यसको पनि मार्न पनि एउटा नियन्त्रण गर्नु पर्यो होइन। गाई मार्न पाइँदै पाइँदैन।
यो ठाउँमा स्थानीयले विरोध गर्छ, रोगी कुकुर बोकेर आउँछ। मैले भएको सम्पत्ति त्यत्तिकै सिताएको छैन के, त्यत्तिकै सिताएको छैन। जबसम्म सरकारले के एउटा ठाउँ छुट्याइदिँदैन। अब हेर्नु न, संस्था खोलेको छ भनेको छ, नामको मात्रै संस्था हो त।
आशिका तामाङ दिदीलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने तपाईँले कुरा राख्नु भएको थियो कि बाँदर मार्न पाइँदैन भनेर हो, बाँदर मार्न पाइँदैन, तपाईँको यो कुरालाई हामीले एकदम सम्मान गरेका थियौँ। तर पछि तपाईँले कस्तो खालको कुरा गर्नुभयो भने बाँदरलाई इलेक्ट्रिक झड्का लगाएर चाहिँ त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने खालको कुरा गर्नुभयो उहाँले संसदमा। त्यो कदापि गर्न पाइँदैन, जनावरलाई यातना दिएर नियन्त्रण गर्न पाइँदैन। त्यसको लागि बन्ध्याकरण सम्भव छ। त्यसको लागि बाँदर चाहिँ गाउँ गाउँ नछिरोस्, कृषकहरूको बालीलाई नाश नगरोस् भन्नको लागि हामीले जङ्गलमै उनीहरूको लागि खानेकुरा रोप्न सक्छौँ, उनीहरूको लागि फलफुलहरू रोप्न सक्छौँ। सरकारले त्यतातिर चाहिँ ध्यान आकर्षण गर्न पर्यो। बाँदरलाई मारेर बाँदर नियन्त्रण गर्छु भन्दै गर्दाखेरि हामी यत्रोजना जनावर प्रेमीहरूको छातीमा लात हानेको जस्तो कुरा हो। म एउटा अहिले चाहिँ हाम्रो संस्था खोल्दैछ है, सेल्टर बन्दैछ। हामी पनि यो जनावर म चाहिँ खाना खुवाउँछु, फिडर हो म चाहिँ। हाम्रो लागि चाहिँ अहिले चाहिँ हामीले चाहिँ जनावरहरूको लागि चाहिँ, कुकुरहरूको लागि चाहिँ, बिरालोहरूको लागि चाहिँ हामीले संस्था खोल्दैछौँ, सेल्टर बन्दैछ भैँसेपाटी।
अहिले नेपालमा सबभन्दा ठुलो समस्या चाहिँ बाँदरको, बँदेलको र चौपाईमध्ये गाईको छ तराईतिर।
हजुर।
यसलाई तपाईँको संस्थाले कसरी हेरिरहेछ र आगामी दिनमा सरकारले के गर्नुपर्छ?
होइन, यो संस्था भनेको हाम्रो कस्तो खालको भने यो अब गैर सरकारी संस्था हो होइन। हामीले चाहिँ आफ्नो आफ्नो पकेटबाट, आफ्नो व्यक्तिगत हिसाबबाट खोलेको संस्था हो। अब तपाईँले गर्नुभएको प्रश्नको लागि चाहिँ त्यो सहयोग गर्न हामीले पाएको छैनौँ। त्यो सहयोगको लागि, पहलको लागि चाहिँ हामी सरकारको लागि के सरकारसँग ढोका ढकढकाउनको लागि यो आन्दोलन गरिरहेको छौँ। सरकारले त्यसको नियन्त्रणको लागि हामीलाई सपोर्ट गर्न पर्यो। हामी माया गर्ने, हामी जनावर प्रेमीहरूको लागि चाहिँ सरकारले त्यो किसिमको सजिलो वातावरण बनाइदिनु पर्यो भन्ने खालको अभियान बोकेर हामी यो माइतीघर मण्डलामा नारा लगाउन आइरहेको छौँ। हामी आज मात्रै होइन, हामी हरेक दिन नारा लगाउँछौँ यसको लागि र कानुन बन्नुपर्छ भन्ने हिसाबले कडाभन्दा कडा कानुन बन्नुपर्छ जुन चाहिँ यातना दिइरहेछन् जनावरलाई र बाँदर मार्न पाइँदै पाइँदैन। यो कुरा चाहिँ कसरी नैतिकताले सोच्न सकिन्छ सरकारले?
तपाईँको शब्द मैले ठ्याक्कै लिएँ, उता आशिका तामाङज्यूले पनि बाँदर मार्न पाइँदैन भन्नुभएको छ र त्यही मान्यहरूको भित्र अर्को मान्यज्यूले के भन्नुभयो भनेपछिमा हामीले चाहिँ मासु खानुपर्छ, जसरी हामी कुखुराको मासु खान्छौँ त्यसरी बाँदरको पनि खानुपर्छ भन्नुभयो।
हजुर हजुर।
र तपाईँको मङ्क ट्राइब्स लगायतको तपाईँको संस्थाले यो जानवर सम्बन्धी चाहिँ आगामी दिनमा राज्यले के कस्तो नियम कानुन ल्याओस् र उहाँहरूलाई सजीकरण जनतादेखि पशुपक्षीलाई जानवरलाई होस्।
यो धरतीमा जति नै प्राणी छौँ हामी, त्यसमा हरेकको बाँच्ने अधिकार छ होइन। कसैको मासु खाने, कसैलाई काटमार गर्ने भनेको त्यो हाम्रो नैतिकहीन भएर गरिरहेको छौँ होइन। तर अब उनीहरूलाई अब खसी, बोका, राँगा, गाई खाएर पनि बाँदरको पनि मासु खान पर्छ भने त्यो खालको कस्तो खालको नैतिकता हो त्यो होइन। बाँदर नियन्त्रणको लागि बाँदरको हत्या गर्नुपर्छ भन्ने खालको संसदमा कुरा उठेको छ। हामी यो कुराको घोर भर्सना गर्छौँ। बाँदर मार्न पाइँदैन, कुनै पनि जनावर त मार्न पाइँदै पाइँदैन होइन। तर अब यस्तो खालको विडम्बना छ कि मान्छेलाई मासु नखाइ हुँदैन, मान्छेको जिब्रोको स्वादले गर्दाखेरि यो बच्चाहरू रात दिन पीडामा बसिरहेछन्, मारिरहेछन्।
त्यसको पनि मार्न पनि एउटा नियन्त्रण गर्नु पर्यो होइन। गाई मार्न पाइँदै पाइँदैन र गाईलाई सडकमा लिएर गएर छोड्न पाइँदैन। यसको लागि सरकारले कडाभन्दा कडा कानुन बनाउनु पर्छ। त्यही कानुनको लागि माग गर्दै हामी आज सडकमा उत्रेका छौँ। यो हाम्रो आन्दोलन आज मात्रै नभइकन हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी यो लडाइँ लडिरहन्छौँ। र आशिका तामाङ दिदीलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने, तपाईँले कुरा राख्नु भएको थियो कि बाँदर मार्न पाइँदैन भनेर, हो बाँदर मार्न पाइँदैन, तपाईँको यो कुरालाई हामीले एकदम सम्मान गरेका थियौँ। तर पछि तपाईँले कस्तो खालको कुरा गर्नुभयो भने बाँदरलाई इलेक्ट्रिक झड्का लगाएर चाहिँ त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने खालको कुरा गर्नुभयो उहाँले संसदमा। त्यो कदापि गर्न पाइँदैन, जनावरलाई यातना दिएर नियन्त्रण गर्न पाइँदैन। त्यसको लागि बन्ध्याकरण सम्भव छ। त्यसको लागि बाँदर चाहिँ गाउँ गाउँ नछिरोस्, कृषकहरूको बालीलाई नाश नगरोस् भन्नको लागि हामीले जङ्गलमै उनीहरूको लागि खानेकुरा रोप्न सक्छौँ, उनीहरूको लागि फलफुलहरू रोप्न सक्छौँ। सरकारले त्यतातिर चाहिँ ध्यान आकर्षण गर्नु पर्यो। बाँदरलाई मारेर बाँदर नियन्त्रण गर्छु भन्दै गर्दाखेरि हामी यत्रोजना जनावर प्रेमीहरूको छातीमा लात हानेको जस्तो कुरा हो। उनीहरूको मनमा माया छैन होला, उनीहरूले मार्न सक्छन् होला, तर हामी रात दिन यो जनावरलाई माया गरेर रुने जनावर प्रेमीहरूको लागि यो भनेको ठुलो अन्याय हो। हामी यो अन्याय हुन दिँदैनौँ। कडाभन्दा कडा कानुन बन्नै पर्छ जनावरको लागि भन्ने म यो सरकारसँग माग गर्दछु सर।
जसरी अब तपाईँले आशिष जीकेजीको एउटा भने इलेक्ट्रिक सर्ट भनेको अब सोलर पावर लगाएर गाउँठाउँमा झड्का दिएर तपाईँले भन्नुभयो बन्ध्याकरण गर्नुभयो, के यो सम्भव छ बन्ध्याकरण गरेर पनि भोलिको दिनमा ह्युमन टाइप गरेर जो संस्थाले उभाएका अभियानमा के त्यो पनि सजिलो र उहाँलाई सजीकरण हुन्छ र जनावरहरूलाई?
झड्का दिएर भन्नुभएको छ उहाँले, त्यो कता हजुर यस्तो छ सर, मार्नुभन्दा बन्ध्याकरण सजिलो छ। किनभने कसैको पनि बाली नाली के अरे कसैको ज्यान बाली नाली भन्दा सानो होइन नि त। कसैको उसको त जस्तो मेरो ज्यान हो। अब जसरी संसदमा सांसदले भन्नुभयो बाँदरलाई मार्नुपर्छ भन्नुभयो नि त, उहाँलाई पनि मार्नुपर्छ भन्यो भने के हुन्छ? उहाँलाई नि त उहाँको जीवन र बाँदरको जीवन एउटै होइन, सास एउटै होइन।
उहाँले त मासु खानुपर्छ भनेको
मासु उहाँको पनि त मारेर उहाँलाई पनि त मासु खानु पाउनु पर्यो नि त। त्यसो भए हामीले पनि उहाँको पनि त मासु खान पाउनु पर्यो। किन बाँदर भने जनावर भनेर बोल्न सक्दैन भनेर संसदमा सांसद जस्तो मान्छेले त्यस्तो प्रश्न उठाउनुहुन्छ भने उहाँले देश र जनताको लागि के गर्नुहुन्छ? एउटा जनावरको नियन्त्रणको लागि उहाँले सोच्नुहुन्न नैतिकताले भने हामी जनता, हामी देशको लागि उहाँले के गर्नुहुन्छ? यो कुराको लागि ठुलो भर्सना छ। यो कुराको लागि हामी रात दिन लडाइँ गर्छौँ, आन्दोलन गर्छौँ, हामी जे परे पनि गर्छौँ। यो कुरा हामी मान्दै मान्दैनौँ। हाम्रो माग पुरा गर्नै पर्छ। सरकारले कडाभन्दा कडा कानुन बनाउनै पर्छ। बाँदर मार्न पाइँदैन, कुनै पनि जनावर मार्न पाइँदैन। र अर्को कुरा, हजुर सोध्नु, अर्को कुरा जुन यसरी मासु खाने यो ढुवानी गर्छ, जुन यो गाई भैँसीहरू पूर्वदेखि पश्चिमदेखि काठमाडौँ लिएर आउने ढुवानीहरू छन्, जुन बाख्राहरू मरिरहेका छन्, त्यो भित्र गुम्सिएर उनीहरूलाई जस्तो तरिकाले उनीहरूलाई एकदम बेहिरमी तरिकाले लिएर आउँछ नि, यातना दिएर लिएर आउँछ नि, त्यसको लागि चाहिँ ठाउँ ठाउँमा प्रहरी प्रशासन बसेर त्यो मापदण्ड अनुसार, नियम अनुसार त्यो बच्चालाई कसरी लाने, कसरी सजिलो तरिकाले लाने भन्ने तरिकाले उनीहरूलाई मारेर खाँदा पनि मार्नुभन्दा अगाडि उनीहरूलाई कसरी चाहिँ राम्रो गरेर उनीहरूले त्यो कानुन बनाउनु पर्यो।
भन्नुहोस्, यातना दिएर मारेर।
त्यसको लागि चाहिँ एकदम सरकारले ध्यान आकर्षण गर्नुपर्छ।
जसरी अब सरकारले अहिले सुकुम्बासी उठाउँदै गर्दा क्रममा चाहिँ अब धेरैजसो कुकुरहरू, बिरालो जानवरहरू, बाख्रादेखि होइन गाई भैँसी लगायत धेरै अब रोडमा या त्यो ठाउँमा बसेका छन्, पर्खेर मेरो मालिक आउला कि मलाई खुवाउला कि भनेर।
हजुर
यो सम्बन्धित तपाईँको सेवा नै धर्म भनेर जुन पाइला तपाईँको हिँडिरहेको छ तपाईँको संस्थाको, के गर्दै हुनुहुन्छ अहिलेको टाइममा चाहिँ तपाईँले के के गर्नुभएको छ उहाँ?
हो, अहिलेको टाइममा कस्तो छ भने सर, हामीलाई चाहिँ सरकारबाट सपोर्ट छैन। हामी आफ्नो व्यक्तिगत इन्डिभिजुअल तरिकाले काम गर्दै गइरहेको छौँ। कसैले सक्नुहुन्छ, कसैले सक्नुहुन्न। खाना चाहिँ त्यो बच्चाहरूले खाना पाइरहेछ, तर सधैँभरि एउटा संस्थाले मात्रै खाना खुवाएर त्यो बच्चाको व्यवस्थापन हुँदैन। जसरी म यो सडकबाट बालेन सरकारलाई के अनुरोध गर्न चाहन्छु भने, हामी संस्था, हामी फिडर, हामी जनावर प्रेमी, हामी जेसुकै नाम दियौँ हामीलाई होइन, बालेन सरकारलाई म यो सडकदेखि के आह्वान गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने, जसरी तपाईँले सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने सोचेर सुकुम्बासीका घरहरू भत्काउनु भयो, तपाईँहरूको त्यो घरहरू भत्काउने अभियान राम्रै होला, केही न केही अब परिवर्तनको लागि जरुरी थियो होला होइन, त्यसको विरोध हामीले गरेको छैनौँ, उनीहरूको पनि व्यवस्थापनको लागि सोचिरहनु भएको छ। त्यस्तै गरी त्यही ठाउँमा बसेको घर छेउमा बसेको दुईटा तिनवटा कुकुर हुन्छ, सडकका कुकुर हुन्छ, त्यो मान्छेले खुवाएर बाँचिरहेको कुकुर आज त त्यो घर भत्कियो, अब उसको व्यवस्थापन खै हो? बालेन सरकारले जसरी हामी जनताको व्यवस्थापन गर्दै जानुभएको छ, त्यस्तै गरी जनावरको पनि व्यवस्थापन सोच्नु पर्यो उहाँले। कसरी यो बच्चाहरूलाई यदि संस्था बना के अरे संस्थालाई दिएर हुन्छ कि, संस्थालाई साथ दिएर हुन्छ कि, अथवा कुनै सरकारी जग्गा दिएर एउटा प्रेमीलाई, जनावर प्रेमीहरूलाई एउटा संस्थालाई काम गर्ने एउटा जिम्मा दिएर हुन्छ कि जसरी हुन्छ बालेन सरकारले यो जनावरको व्यवस्थापन गर्न पर्यो। र सडकमा भएका यो चौपाई गाईहरू जुन जति छ नि, यो सडकमा एउटा पनि गाईहरू हुनु भएन। बालेन सरकारमाथि माग हो यो हाम्रो चाहिँ, किनभने त्यस्तो कारणले गर्दा कति दुर्घटनाहरू भइरहेछ, कति मान्छेको ज्यान गइरहेछ, आम नागरिकलाई पनि असर गरिरहेछ होइन, गाईहरूलाई पनि असर गरिरहेको छ। र हाम्रो देशमा विदेशी पर्यटकहरू आउँदा पनि जसरी हाम्रो सडकमा गाईहरू कुकुरहरू यसरी मारेको, यसरी त्यो दुर्घटना परेर मरेको, यसरी लावारिस तरिकाले हिँडेको देख्दा विदेशीहरूलाई पनि राम्रो लाग्दैन, हाम्रो देशको मान सम्मानको लागि पनि राम्रो होइन। र नैतिकताको हिसाबले बालेन सरकारले तिनीहरूको व्यवस्थापन गर्नै पर्छ, त्योभन्दा पनि बढी कानुन ल्याउनै पर्छ, कार्यान्वयन गराउनै पर्छ। जसरी मान्छेलाई मार्दा 5 वर्ष जेल जान्छ, त्यसरी नै जनावरलाई यातना दिएर मार्दाखेरि 5 वर्ष 10 वर्ष कति हुन्छ कति सकिन्छ, त्यसरी नै कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयन गर्नु पर्यो। बालेन सरकारसँग यही अनुरोध गर्छु।
सरकारले तपाईँको माग पुरा नगरे के हुन्छ त सर?
हामी यो सडकमा रात दिन हामी अनसन बस्छौँ, हामी लडाइँ गर्छौँ, मर्छौँ। हामी जनता मरेर सरकारलाई सजिलो हुन्छ भने हामी मर्न पनि तयार छौँ, जनावरको कानुनको लागि हामी मर्न पनि तयार छौँ, हामी मर्छौँ।
हस्, अन्त्य सानो परिचय पनि दिएर बिदा गरौँ।
हस्, मेरो नाम मन्दिरा सिलवाल, म चाहिँ प्राणी आमा संस्थाको अध्यक्ष। हाम्रो संस्था बन्दैछ, हामी इन्डिभिजुअल, हामी 11 जना आमाहरू मिलेर बनाएको संस्था छ। त्यो बच्चाहरूलाई हामी चाहिँ कुकुरहरू रेस्क्यु गर्दै त्यहाँ लिएर गएर अन्धो अपाङ्गहरूलाई चाहिँ हामी राख्ने संस्था बनाउँदैछौँ, बन्दैछ। म चाहिँ फिडर, अरूभन्दा पनि म सडकमा खाना खुवाउने एउटा फिडर मात्रै हो। अहिले चाहिँ हाम्रो संस्था बन्दैछ। अब हेरौँ हाम्रो संस्थाले अब कसरी अगाडि बढ्न सक्छ, कसरी काम गर्न सक्छ।
हस्
त्यसको लागि सरकारसँग यति माग गर्न चाहन्छु, हामीलाई सजिलो वातावरण बनाइदिनुहोस्, हामी जनावरको रक्षा गर्न हिँडेको, हामी जनावर प्रेमी हो, हाम्रो पनि भावना बुझिदिनुहोस् भन्न चाहन्छु सरकारलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ सृजना ठकुरी हो। मेरो चाहिँ श्री रेस्क्यु एनिमल नेपाल भन्ने एउटा सेल्टर छ। मेरो चाहिँ अहिले हालै 485वटा रेस्क्यु गरेको गोरु, कुकुर, बाँदर, बिरालो छ।
कसरी तपाईँहरू उहाँहरूलाई खुवाउनुहुन्छ, कसरी के छ त्यो? सरकार राज्यले के दिएको छ कि सरकार तर्फबाट केही सहयोग छ कि
त्यस्तो केही पनि छैन हजुर। अहिले यत्रो गरेको 12-13 वर्ष भयो, अहिलेसम्म केही पनि छैन हजुर।
कसरी गर्दै हुनुहुन्छ संरक्षण उहाँहरूको?
मैले चाहिँ आफ्नो घर 4वटा बेचेर सिद्धाइसकेँ। मेरो कहानी सबैजनालाई थाहा छ। मैले यति माया गर्छु कि संसार भने मान्छेमा भन्दा पशुमा धेरै मानवता आइसक्यो क्या।
ए आफ्नै चार घर बेचेर कुकुर बिरालो लगायत चौपायाहरूलाई तपाईँले खाना खुवाउनुहुन्छ।
हजुर, सबै सबै आफै गर्छु।
कुन कुन ठाउँमा छ तपाईँको संस्था चाहिँ?
मेरो यो संस्था गोकर्णेश्वर सुन्ताखानमा छ।
ए त्यो संस्थाले अहिले कति वर्ष भयो भन्नुभयो काम गरेको?
मैले 12-13 वर्ष नै भयो एक्लैले गरेको। मैले
ए अहिले कतिजना सहयोगी साथीहरू छन् त?
सहयोगी साथी छैन, स्टाफ छन् मेरो सब स्टाफहरू भएको सम्पत्ति सबै सिद्धाइसक्यो, केही पनि छैन हजुर।
स्टाफ आफूले आफ्नै पैसा दिएर स्टाफहरू राख्नु भएको। एनिमल्स लभर भनेर पनि चिनिने भयो हजुरलाई चाहिँ।
मलाई संसारभरिको मान्छेले एउटा सृजना ठकुरी भनेर यति माया गर्छ भनेर सबैजनाले चिन्छ।
के छ त अहिले सरकारप्रतिको तपाईँको गुनासो चासो के छ? सरकारले के गर्यो हुन्थ्यो?
मलाई सबैभन्दा दुःख लाग्ने त जब एनिमल क्रुल्टी हुन्छ नि, अब जस्तो अहिले बाँदरको कुरा ल्याएको छ नि, कुरा निक्लिरहेको छ नि, यो जति हामीले एनिमलको लागि बोल्छौँ, कति गर्छौँ, हाम्रो आवाज जहिले पनि उ गरेर दबाउन कस्तो कस्तो केसमा गएको छौँ क्या। हामीले नै पाप गरेर गएको जस्तो के, हामी नै भिक्टम भएर गएको जस्तो छ क्या। जबसम्म कानुनमा एकदमै एनिमलको लागि राइट्स हुँदैन तबसम्म यो घटना जहिले पनि रहन्छ। अब बाँदरको कुरा, कुकुरको कुरा, हरेक जनावरले यति सफर गरेको छ। जुन देशमा, हाम्रो देशमा नेपालमा जहाँ हामी हरेक जनावरलाई पूजा गरिन्छ, तर हाम्रो पूजा गरेर के गर्ने त, यसको के गर्ने त, के गर्ने त, यसको विकल्प के गर्ने? हामीहरू जस्तो सृजना अहिलेसम्म राज्यले केही यसलाई हेर्नु पर्दैन त। कति सृजना ठकुरी रहने, कति भाइहरू जस्तो हामीहरू एनिमल लभर, एकजनाको आवाज मात्रै भएन, हजारजनाको आवाज आएर अब चाहिँ सुन्नु पर्यो के, ए पर्यो पर्यो।
सरकारले गर्नु पर्यो, हस्पिटलहरू खोलिदिनु पर्यो, सरकारी हस्पिटल बन्द भएर बसेको अनि सरकारले जग्गा दिनु पर्यो,
जसरी अब अहिले चाहिँ सुकुम्बासीहरूलाई उठाएपछि चाहिँ एउटा ठुलो समस्या आयो कि जानवर कुकुर लगायतको धेरै होइन पशु पक्षी लगायत बिचल्लीमा छन् उहाँहरू चाहिँ कोही आउँछ कि मेरो मालिक खुवाउनलाई बेलुकातिर दिउँसोतिर भनेर पर्खेर बसेका छन्।
जनावरलाई उद्धार गर्नु हाम्रो
तपाईँले के गर्नुभयो त उहाँहरू गएर?
मैले छ नि, म जति वर्ष भयो म 4 ठाउँबाट निकालिसक्यो। अर्काको जग्गामा बस्नुपर्छ, भाडामा बस्नुपर्छ, के भनेर निकालिन्छ भने कुकुरको मासु बेचियो। यो ठाउँमा स्थानीयले विरोध गर्छ, रोगी कुकुर बोकेर आउँछ।
मैले भएको सम्पत्ति त्यत्तिकै सिताएको छैन के, त्यत्तिकै सिताएको छैन। जबसम्म सरकारले के एउटा ठाउँ छुट्याइदिँदैन। अब हेर्नु न, संस्था खोलेको छ भनेको छ, नामको मात्रै संस्था हो त यो। राज्यले हेर्नु अहिलेसम्म एउटा भ्याक्सिन पनि दिएको छैन। मैले आफ्नो एरियामा त 100वटा कुकुर दिनका दिन, यो 12-13 वर्ष भयो मैले काम स्टार्ट गरेको, आफ्नो एरियामा त मैले गर्ने गरेँ, तर सबै गर्ने त पोसिबल छैन। 485वटा एनिमल रेस्क्यु एनिमल भनेको थियो न, दिनका दिन 3टा 4वटा आउँछ, यस्तो यस्तो कन्डिसनमा आउँछ। राज्यले कहिले पनि गर्न सक्दैन। सबैभन्दा डरलाग्दो चुनौती केस भनेको त रेबिज केस हुन्छ नि त। हामीले वर्षमा कतिचोटि भ्याक्सिन लाउँछौँ, हाम्रो लाइफको त म्याटर गर्दैन। हामीहरू जस्तो मान्छे चाहिँदैन पशुको लागि बोल्ने, भोलि राज्यले हामी जस्तो मान्छे खोज्नु पर्यो के।
परोपकार गरेपछि भलो हुन्छ भन्छ, तपाईँसित त उल्टो पो भयो त।
अन्त मलाई त हेर्नु न भने नि, म एक्लै आइमे छु, यत्रो वर्ष भइसक्यो काम गरेको, त्यत्रो बच्चाहरूको जिम्मेवारी छ एनिमल रेस्क्यु गरेर होइन, हरेक ठाउँमा कुन ठाउँमा पुगेको छैन, आउट अफ भ्यालीदेखि हरेक ठाउँमा पुगेको छु। तर जब कुकुरहरू जुनै एनिमलको लागि हामी केस लड्न गएर हामीलाई त यति यति धिक्कारेको छ कि यति गरेर एउटा एउटा बालाजुमा मात्रै केसमा मैले अलिकति न्याय पाएँ त्यो कुकुरको लागि। अब कुनै ठाउँमा पनि न्याय पाएको छैन।
गएको सरकारदेखि अहिलेको सरकारमा तपाईँले कुनै
अह, कुनै पनि भन्नु, मलाई रेबिजको भ्याक्सिन पनि पाएको छुइनँ मैले।
अहिलेको सरकारबाट के छ त आस्था तपाईँलाई?
आशा त छ नि, आशा त छ नि, तर अरेको भरमा त हुँदैन नि, चल्दैन नि त। अब 485वटा बच्चाहरूको जिम्मा छ होइन त, अझै त्यस्तो बच्चाहरू कति आउने ठाउँ, हामीलाई एउटा ठाउँ जहाँ छुट्टै ठाउँ दियोस् क्या, हो कि न?
के?
ठाउँ चाहियो। मनले गर्ने मान्छे पनि, मनले गर्ने मान्छे धेरै कमी छ क्या यो फिल्डमा पनि। 98% मान्छे त फटाइ छ नि यो फिल्डमा।
हस्, धन्यवाद।
हस्।